सपना हो कि विपना हो यो, के हो जिन्दगी? सपना हो कि विपना हो यो, के हो जिन्दगी?
मलाई पनि बच्चादेखि सेवा गर्नु मन थियो, एज अ तपाईँहरू जस्तै सुरक्षाकर्मी भएर चाहिँ मलाई सेवा गर्नु मन थियो आफ्नो राष्ट्रलाई, नेपाल प्रहरी या नेपाल आर्मी बन्छु भन्ने प्लान थियो, तर फिल्ममा चाहिँ बनेँ म है। जिन्दगी हो, दिन रात हो होइन, दिनपछि रात, रातपछि दिन हुन्छ। सपना के हो, विपना के हो, त्यही सपना राम्रो देख्यो भने विपनामा फुलफिल हुन्छ। सो सपना राम्रो देख्नुपर्छ।
र मेरो सपना चाहिँ मेरो फिल्म सबै खेलेको फिल्म राम्रो होस् भन्ने चाहना हो।
22 गते राति चाहिँ हामीलाई सायद मुटु ढुकढुक हुन्छ नै। अघि नीतिले सोध्दै थियो भोलिको लागि कतिको नर्भस के छ, मैले छैन भने तर छु। सपना हो कि विपना हो यो, के हो जिन्दगी, छिनको छिनै बदलियो के भो जिन्दगी। भन्नु पाएँ र अघि टेक सरले भने जस्तै उहाँ दुईवटा हिरोइनसँग कस्तो राम्रो केमिस्ट्री देखिया छ, म फिल्म हेर्न एकदमै इच्छुक छु भन्नुभएको थियो। कहानी पनि सोध्दै हुनुहुन्थ्यो उहाँले, कहानी चाहिँ मैले भनेन।
धेरै हुनुहुन्छ र उहाँलाई माया गर्ने धेरै फ्यानहरू हुनुहुन्छ जो कहिले फेन्ट हुनुहुन्छ कहिले रुनुहुन्छ भन्ने थियो। तपाईँहरू नीतिजी र पलजी चाहिँ सिटामोल हेर्न जाने कि नजाने?
जाने, जाने, जाने नि।
जाने। रियल लाइफमा पनि त्यस्तै नोकझोक गर्ने बुढी पर्यो भने?
पर्दा पनि राम्रो लाग्छ होला, आफ्नो माया गरेको मान्छेले चाहिँ नोकझोक गर्दाखेरि चाहिँ झन् माया बढ्छ जस्तो लाग्छ मलाई चाहिँ।
माया गरेकै मान्छेले रिस देखाउँछ।
हो नि।
स्टार र मोहर चलचित्रका नायक पल शाहज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। सँगसँगै पर्दामा जीवनरेखा, विश्वास, लालटिन, महाजात्रा हुँदै मोहर लगायत थुप्रा चलचित्रमा आफ्नो किरदारबाट दर्शकहरूको प्रशंसा र सम्मान बटुल्न सफल लेजेन्डरी एक्टर अर्जुन जङ साईज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। सँगसँगै नेपाली फिल्म इन्डस्ट्रीकी सेन्सेसनल नायिका नीति शाहज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सँगसँगै यही मोहर चलचित्रकी अर्की प्रतिभाशाली नायिका कला पारखिकताले भरपुर बेनिसा हमालज्यूलाई पनि विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सँगसँगै मोहर चलचित्रमा तपाईँहरूले टिजर ट्रेलरमा देख्नुभयो कि।
सपना हो कि, सपना हो कि विपना हो यो, के हो जिन्दगी? छिनको छिनै, छिनको छिनै बदलियो के भो जिन्दगी? सपना हो कि विपना हो यो, के हो जिन्दगी? ओ, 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 ओ।
हो यो के हो जिन्दगी। एकचोटि पलजी, निधिजी र बेनेसाजी एकचोटि उठेर उता फर्केर एकचोटि यही गीतसँगै। ओ सपना हो कि विपना हो यो के हो जिन्दगी, सपना हो कि विपना हो यो के हो जिन्दगी। छिनको छिनै छिनको छिनै कटिगयो के हो जिन्दगी, सपना हो कि विपना हो यो के हो जिन्दगी। हजुरहरूको कहाँ देखौँ कहाँ भेटौँ तिमीलाई भयो, कहाँ देखौँ तिमीलाई कहिले भेट्नु भयो, कहाँ देखौँ तिमीलाई कहिले भेट्नु भयो। तिमीसम्म पुग्ने बाटो, तिमीसम्म पुग्ने बाटो लम्बिएर गयो, तिमीसम्म पुग्ने बाटो लम्बिएर गयो। सपना हो कि विपना हो के हो जिन्दगी, सपना हो कि विपना हो। सबैले गाउनु पर्यो। सपना हो कि विपना हो के हो जिन्दगी। यत्रो यो आजको यो विशेष अवसरको लागि आदरणीय निर्माता, नेपाली चलचित्रलाई बचाउनको लागि अत्यन्तै ठुलो भूमिका खेल्नुहुने यस चलचित्रका निर्माता चुम्बनजङ साईज्यूलाई नमन गर्न चाहे। Thank you so much, धन्यवाद दिन चाहे र सम्पूर्ण सबै टिमलाई एकमुष्ट नमन। Thank you so much.
लाई यहाँसम्म ल्याइ पुर्याउन सहयोग गर्नुहुने मोहर चलचित्रको राइटर तथा डिरेक्टर, भेटरन डिरेक्टर भन्न चाहन्छु। म तालीले, जोरदार तालीले स्वागत गर्न चाहन्छु ओम प्रतीकज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। ओम प्रतीकज्यू।
सबैभन्दा पहिला हजुर सम्पूर्ण अतिथिगणका हाम्रो सम्पूर्ण सरहरू म्यामलाई मेरो नमस्कार छ। टेकबहादुर सर हजुरलाई फेरि पनि भेट्न पाएँ, एकदम खुसी लाग्यो। र अरू अन्य सरहरू हाम्रो माइजूको टोली सम्पूर्ण म्यामहरूलाई मेरो नमस्ते छ। र हाम्रो मिडियाकर्मी साथीहरू यहाँसम्म आइदिनु भयो र हाम्रो मेसेज कन्भे गर्नको लागि चाहिँ तपाईँ यहाँसम्म आइदिनु भएको छ र यसको लागि thank you, thanks for coming. अनि हाम्रो मोहरका सम्पूर्ण टिमलाई पनि विशेष धन्यवाद र विशेष धन्यवाद हाम्रो मोहरका चलचित्रका निर्माता चुम्बनजङ शाही राजा हजुरले गर्दाखेरि सबै सम्भव भएको छ, चलचित्र यहाँसम्म बनेको छ र भोलिदेखि रिलिज हुँदैछ अल नेपाल। र आजबाट हाम्रो हातमा केही छैन, चलचित्र सबै दर्शकको हातमा पुगिसकेको छ। सो सम्पूर्ण दर्शकहरूलाई चाहिँ मैले यहीँदेखि आग्रह गर्न चाहन्छु, प्लिज तपाईँको नजिकको सिनेमाघरमा भोलिदेखि चलचित्र मोहर चलिरहेको छ। र आज हामी जसरी यहाँ नेपाल पुलिस क्लबमा, महेन्द्र नेपाल पुलिस क्लबमा चाहिँ हामी आज राष्ट्र सेवकका साथमा हामी जसरी हामी नेपाल प्रहरीलाई हामी सबैको साथी भन्छौँ होइन, प्रहरी हाम्रो साथी भने जस्तै हामी उहाँहरूको सम्मानको लागि नेपालभरि जसरी खटिनु भएको छ हाम्रो सुरक्षाकर्मी साथीहरू, नेपाल प्रहरी र सशस्त्र प्रहरी, अरू नेपाल आर्मी सम्पूर्ण सेवकहरूलाई चाहिँ मेरो यहीँदेखि नै सम्मान छ। र सँगसँगै अहिले यहाँ उपस्थित सम्पूर्ण सर म्यामहरूलाई, पछाडि हुनुहुन्छ सबै सरहरूलाई मेरो नमस्ते छ पल शाहको तर्फबाट। तपाईँहरूलाई सबैलाई सल्युट छ है। हजुरको यो सेवाको लागि, राष्ट्रको सेवाको लागि मलाई पनि बच्चादेखि सेवा गर्नु मन थियो। एज अ तपाईँहरू जस्तै सुरक्षाकर्मी भएर चाहिँ मलाई सेवा गर्नु मन थियो आफ्नो राष्ट्रलाई, नेपाल प्रहरी या नेपाल आर्मी बन्छु भन्ने प्लान थियो, तर फिल्ममा चाहिँ बनेँ म है। हजुर, मोहर चलचित्रमा म इन्सपेक्टर र डिएसपीको रोलमा पनि छु होइन, अघि ट्रेलरमा हेर्नु भएको छ। सो त्यो रोलमा काम गर्दाखेरि चाहिँ एकदमै आफूलाई गर्व फिल भएको थियो। त्यो ड्रेस लगाउँदाखेरि त्यो हुन्छ नि सुज, प्यान्ट, सर्ट अनि त्यो फुलीहरू आफूसँग पेस्तोलहरू देख्दा हुँदाखेरि चाहिँ यति नै गर्व लाग्दो रहेछ। तपाईँलाई सायद गर्व लाग्छ होला होइन, एकदमै सो खुसी लाग्छ तपाईँहरूसँग म यसरी जोडिनु पाएको छु। सो या लास्टली तपाईँहरू सम्पूर्णलाई फेरि पनि म इन्फर्म गर्छु, भोलिदेखि यानि कि साउनको 23 गते फ्राइडेदेखि अल नेपाल चलचित्र मोहर चलिरहेको छ। तपाईँहरू सम्पूर्ण अर्गनाइजेसन नेपाल पुलिसको हाम्रो जति हुनुहुन्छ नेपालभरिको बाट चाहिँ तपाईँहरू पनि जानुहोला, गइदिनु होला। सम्पूर्ण सर म्यामलाई मैले रिक्वेस्ट गर्न चाहन्छु, तपाईँहरूले छुट्टी दिनु होला, कुनै दिन मिलाइदिनु होला, आफ्नो नजिकको सिनेमाघरमा गएर मुभी हेर्नलाई चाहिँ तपाईँले सहजीकरण गरिदिनु होला भन्दै फेरि पनि हाम्रो आयोजक सरी हाम्रो एङ्कर साथीलाई एकदम thank you. तपाईँहरूले बोल्ने स्पिड खतरा लाग्यो हामीलाई र हाम्रो होइन त बोलेको बोले हुनुहुन्छ है, अघि नै खतरा बोल्नु भएको छ। सो अघि पनि हाम्रो कुरा भएको थियो। र थानेश्वर दाई यति मिठो गीत सिर्जना गरिदिएकोमा धन्यवाद। सपना हो कि विपना हो यो के हो जिन्दगी, छिनको छिनै बदलियो के भो जिन्दगी। अनि त्यसपछि हमिङ आउँछ, हमिङलाई यति मन पराइदिनु भएको छ होइन। र हाम्रो ओम प्रतीक दाई हुनुहुन्न अहिले यहाँ, ओम प्रतीक दा हाम्रो director, captain of the ship हुनुहुन्छ, उहाँले यो फिल्मलाई यति स्ट्रङ बनाइदिनु भएको छ, यसको लागि पनि धन्यवाद। र अर्जुन जङ शाही राजा हाम्रो दादा भइसिन्छ, मेरो मम्मीको एकदमै, मम्मी चाहिँ उहाँको फ्यान भइसिन्छ, मेरो मुवा एकदम फ्यान भइसिन्छ। पहिला चेलीबेटी भन्ने फिल्म थियो, एउटा मान्छे मनपर्छ भन्न सकिन्न भनेको हिरो उहाँ नै हो, त्यो गीतको हिरो, त्यो फिल्मको हिरो नै उहाँ भइसिन्छ। र उहाँसँग काम गर्न पाउँदा पनि एकदम खुसी लाग्यो मलाई। र सँगसँगै हाम्रो देवकोटा सर हुनुहुन्छ, हजुरले पनि एकदमै काम गर्दाखेरि यति खुसी लाग्यो मलाई चाहिँ, तपाईँसँग काम गर्न पाएँ खुसी लाग्यो। र बेनिसा म्याम र नीति म्यामसँग अति नै खुसी लाग्यो, यति उहाँसँग धेरै सिक्ने मौका पाएँ, उहाँसँग धेरै राम्रो काम गर्न पाएँ। र अघि टेक सरले भने जस्तै उहाँ दुईवटा हिरोइनसँग कस्तो राम्रो केमिस्ट्री देखिया छ, म फिल्म हेर्न एकदमै इच्छुक छु भन्नुभएको थियो। कहानी पनि सोध्दै हुनुहुन्थ्यो उहाँले, कहानी चाहिँ मैले भनेन। यसको कहानी, फुल कहानीको लागि चाहिँ भोलिदेखि चलचित्र मोहर चल्दैछ, नजिकको हलमा गएर हेर्नुहोला। हस्, thank you so much.
चाहन्छु।
अब पलजी फाइनल्ली भोलिदेखि फिल्म रिलिज हुन लागेको छ होइन, तपाईँले कतिको ध्यान दिनुभएको छ कि भोलिको बुकिङ कस्तो छ अनि त्यसपछि टिकटहरू कतिको गइरहेछ भन्ने कुरामा?
देखिरहेको छु, हेर्दैछु, अझै बाँकी छ होइन, हुँदैछ, कतै राम्रो भइरहेछ, कतै हुँदैछ, त्यही हो।
कस्तो आशा कतिको छ? अब त भोलिदेखि फिल्म रिलिज भइसक्यो, यतिका प्रचारमा तपाईँ यति हिँडिराख्नु भएको छ, यति व्यस्त हुनुहुन्छ होइन, तपाईँलाई आशा चाहिँ कतिको छ मोहरबाट? अझ भोलि रिलिज हुँदैछ भनेपछि चाहिँ जब बुकिङ ओपन भयो नि त त्यहाँबाट कतिको आशा बढ्न थालेछ?
आशा चाहिँ बढेको छ, किनभने अब बुकिङ खुलेको दिनदेखि नै हामीले एकदमै बुकिङहरू सुरु भइसकेको थियो होइन, अनि त्यही भएर आज पनि राम्रो छ। अब भोलिदेखि त मजाले हामी अब हल भिजिट गर्नेछौँ, सायद हाम्रो फेरि भोलिदेखि भेट हुनेछ र पर्सि झनै राम्रो हुनेछ भन्ने चाहिँ हामी एकदमै आशा छ हाम्रो चाहिँ।
बेन्साजीले कता चेक गरिराख्नु भएको छ, सिटामोल कि मोहर?
दुवै चेक गरिरहेको छु मैले त, दुवैको एकदमै उत्साहजनक छ दर्शकहरूको बुकिङ। त्यसले गर्दाखेरि चाहिँ म अघि यो प्रोग्राममा आउनुभन्दा अगाडिदेखि नै हेरिरहेको थिएँ। मैले त दुवै नै चेक गरिरहेको छु, यता अनि यता।
होइन, रातो चाहिँ कतातिर बढी रहेछ
सो रातो चाहिँ तपाईँहरूले चेक गर्नुभएको छैन, दुवैको बराबर छ।
हो?
हजुर,
निधिजीले कतिको चेक गरिराख्नुहुन्छ, मतलब टिकट कतिको बुकिङ भयो, कतिको अडियन्सहरू हेर्न आउनुहुन्छ भनेर?
आज चाहिँ अब चेक गरिरहेको थिएँ र हामी सँगै पनि हुँदाखेरि चेक गरिरहेको थियौँ र फ्रेन्ड्स फ्यामिलीहरूलाई पनि बोलाइरहेको थियौँ हेर है भनेर, अनि उहाँहरू पनि उत्तिकै एक्साइटेड हुनुहुन्छ होइन। सो भर्दैछ सिट्सहरू र अब खुसी छु, होपफुल छु र राम्रै हुन्छ भन्ने आशा बोकेकी छु।
अब कलाकारको चाहिँ के हुन्छ भने फिल्मको ओपनिङ कसरी गर्छ, को कलाकारको फिल्म कसरी ओपनिङ हुन्छ भन्ने एउटा हेर्ने नजर छ नि पलजी, त्यसलाई चाहिँ तपाईँ कतिको मान्नुहुन्छ?
म चाहिँ खासै त्यस्तो मान्दैन, किनभने अब इनिसियली त राम्रो हुनुपर्छ भन्ने छ, तर कसै कुनै फिल्म चाहिँ अब 2 दिनपछि 3 दिनपछि पनि उठेको फिल्महरू छ होइन। सो पहिलो दिनमै राम्रो भएर सबै चिज राम्रो हुन्छ भन्ने छैन। त्यो चिजलाई मान्यता चाहिँ म दिँदैन, किनभने अब मैले अस्ति पनि हाम्रो इक्जाम्पल धेरै छ, धेरै पैसा कमाएको फिल्महरूको पनि पहिलो हप्ता फर्स्ट विक नै नराम्रो भएर सेकेन्ड विकदेखि उठेको फिल्म पनि छ होइन। सो सकभर राम्रो होस् भन्ने हो होइन। हामीलाई चाहिँ यत्रो मेहनत गरेका छौँ फिल्मको लागि, यति ज्यान दिएर दौडिरहेको छौँ होइन, अनि भोलिदेखि नै राम्रो हुनुपर्ने हो होइन। हेरौँ अब के हुन्छ।
तपाईँ त आउट अफ भ्याली पनि फिल्म मोहरको लागि प्रचारमा पुग्नु भएको थियो होइन, कस्तो पाउनुभयो त आउट अफ भ्यालीबाट चाहिँ प्रतिक्रियाहरू?
एकदमै एक्साइटेड हुनुहुन्थ्यो उहाँहरू चाहिँ, अति नै खुसी हुनुहुन्थ्यो। उहाँहरूलाई चाहिँ त्यो ट्रेलर, त्यसपछि गीतहरू, सङ्गीतदेखि लिएर हाम्रो डायलगहरू सबै चिज उहाँलाई कण्ठ रहेछ। अनि हामीले त्यहाँ गएर बुझ्दाखेरि चाहिँ जस्तो उहाँहरूलाई म भन्नुपर्छ, जस्तो उहाँहरूले चाहिँ के अरे इन्डिभिजुअली नै मलाई भेटेर यो गीतहरू मलाई एकदम मनपर्छ, यो लाइन, यो डायलगहरू, जस्तो म हारेँ भनेर रोएको पार्टहरू, अनि सिन्दुरी भनेको सिन्दुरी सिन्दुरी होइन सिन्धु भनेको पार्टहरू एकदम मन पराउनु भएको छ उहाँहरूले। र हाम्रो स्याडसँग अहिले सपना के हो विपना के हो भन्ने गीत पनि उहाँलाई कण्ठ रहेछ। सो त्यो देख्दाखेरि चाहिँ त्यो चिजहरू हाम्रो कन्टेन्टलाई चाहिँ उहाँहरूले चाहिँ के अरे याद गरिदिएकोमा चाहिँ म एकदमै आशावादी छु। फिल्म पनि हेर्न आउनुहुन्छ उहाँले आफै भन्नुभएको थियो, हामी पल बाबु, हामी पल दाई, हामी हेर्न आउँछौँ मुभी भन्नुभएको छ। सो त्यही हो हजुर।
हजुरलाई चाहिँ के लाग्छ, सपना के हो जस्तो लाग्छ र विपना के हो जस्तो लाग्छ?
के हो जिन्दगी, सपना के हो, विपना के हो,
गीत हो जस्तो लाग्छ।
के हो जस्तो लाग्छ पलजी?
यो जिन्दगी जिन्दगी हो रे, दिन रात हो होइन, दिनपछि रात, रातपछि दिन हुन्छ।
साँच्चीकै
सपना के हो विपना के हो, त्यही सपना राम्रो देख्यो भने विपनामा फुलफिल हुन्छ। सो सपना राम्रो देख्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ, त्यही नै हो।
बेन्साजी, हजुरलाई चाहिँ के लाग्छ, सपना के हो विपना के हो?
हजुर, होइन, सपना के हो विपना के हो, अहिले त थानेश्वरजीको गीत हाम्रो मोहरमा भएको नै लाग्छ होइन।
क्यामेरामा हेर्ने।
र जहिले यस्तै हुँदो रहेछ, खालि यतापट्टि हेरिरहेको हुन्छु, अनि फेरि यता सोध्ने मान्छेलाई हेरेन भने चाहिँ फेरि डिस्ट्र्याक्ट हुने रहेछ कि।
त्यही त नि।
अहिले चाहिँ अब मुभी रिलिज हुँदैछ, जुन उत्साहपूर्ण साथ सहयोग छ होइन, त्यो चाहिँ अहिले जति पनि मेसेजेसहरू आइरहेछ, अनि कति धेरैजनाले चाहिँ म हजुरको दुईवटै फिल्म हेर्छु भनेर भनिराख्नु भएको छ, त्यो चाहिँ सपना जस्तै लागिरहेछ होइन। अनि अहिलेको लागि यसरी हजुरहरू समक्ष बसेर मुभीको प्रचार प्रसार गरिरहेछौँ हामी। अहिले चाहिँ यो नेपाल पुलिस क्लबमा उहाँहरूसँग, प्रहरी सङ्घका सदस्यहरूसँग, सम्पूर्ण उहाँहरूसँग हेरिराख्दाखेरि पनि जसरी हामीले यो प्रचार सामग्रीहरू देखाइराख्दाखेरि उहाँहरूको उत्साह थियो, जसरी मन पराइदिनु भएको थियो, त्यो चाहिँ विपना जस्तो लागिरहेछ।
निधिजीलाई, निधिजी हजुरलाई चाहिँ के लाग्छ, सपना के होला विपना के होला, कस्तो लाग्छ? सपना कतिको देख्नुहुन्छ निधिजी तपाईँ?
थाकेको बेलामा त एकैचोटि सुतेर उठिन्छ, तर अब कहिलेकाहीँ धेरै ओभरथिङ्क गऱ्यो भने चाहिँ सपनाहरू कहिलेकाहीँ देखिन्छ होइन, तर प्रायः म राम्रै सपना देखिरहेको छु र मेरो सपना चाहिँ मेरो फिल्म सबै खेलेको फिल्म राम्रो होस् भन्ने चाहना हो।
हजुर पलजी कहिलेकाहीँ सुत्दाखेरि होइन झसङ्ग राति बिउजिँदा नि ए मेरो फिल्म चल्दैछ है भन्ने त्यस्तो मोमेन्ट चाहिँ हुन्छ कि हुँदैन तपाईँलाई?
के के खस्यो त्यहाँ माइक
माइक खस्छ नि।
तपाईँको
सुतेपछि चाहिँ यस्तो अब सपना देखिन्छ, तर कहिलेकाहीँ बिच निन्द्रामा उठ्यो भने चाहिँ के हुँदैछ होला, अब जस्तो भोलि आज रात चाहिँ हो, एक दिन चाहिँ अगाडि यस्तो हुन्छ। अरू बेला चाहिँ जस्तो हामीले अब काम गरिरहेको हुन्छौँ, अब अझै एक हप्ता बाँकी छ, राम्रो हुन्छ राम्रो हुन्छ, हामीलाई चाहिँ त्यो पब्लिसिटीमै ध्यान दिइरहेको हुन्छौँ। तर आजको रात जुन भोलि साउन 23 हो, आज साउन 22 गते हो होइन त, 22 गते राति चाहिँ हामीलाई सायद मुटु ढुकढुक हुन्छ नै। अघि नीतिले सोध्दै थियो भोलिको लागि कतिको नर्भस के छ, मैले छैन भने तर छु। तर राति सायद निन्द्रा खुल्यो भने चाहिँ 2-3 बजे पनि चेक गरिन्छ होला होइन, बुकिङ कस्तो हुँदैछ, भोलिको लागि कहाँ जाने के गर्ने भनेर प्लानिङ हुन्छ होला। अनि प्रतिक्रियाहरू कस्तो आउँछ होला दर्शकहरूबाट, जुन हामीले टिमले हेर्दाखेरि र सेन्सर बोर्डमा हेर्दाखेरि जसरी उहाँहरू भावुक हुनुभएको छ, जसरी मन पराइदिनु भएको छ हाम्रो सबैको काम, त्यसरी नै दर्शकहरूले मन पराउनु हुन्छ कि हुन्न, रिभ्यू कस्तो आउँछ होला, त्यो चाहिँ कुराहरूले मनमा त्यो कुरा खेल्छ। हजुर
पलजीका फ्यानहरू एकदम धेरै हुनुहुन्छ र उहाँलाई माया गर्ने धेरै फ्यानहरू हुनुहुन्छ जो कहिले फेन्ट हुनुहुन्छ कहिले रुनुहुन्छ भन्ने त्यो हामीले भन्दै आएको कुरा हो। यही फिल्मको प्रमोसनको बेलामा पनि फ्यानहरू रोएको धेरै भिडियोहरू हामीले देख्यौँ होइन। त्यो बेलामा चाहिँ खुसी लाग्छ कि अलिकति किन रुनु भएको होला भनेर दुःख लाग्छ पलजी?
होइन, एकदमै लकी फिल गर्छु मैले त्यस्तो कुरा गर्दाखेरि। आफूलाई माया गर्ने त्यस्तो हुन्छ, निस्वार्थ माया गर्ने मान्छेहरू अगाडि मैले भेट्दाखेरि त अभियसली म थ्याङ्कफुल हुन्छु उहाँहरूप्रति। त्यो चाहिँ हो, दुःखी खुसी भन्दा पनि खुसी त हुन्छ नै सबै, तर थ्याङ्कफुल चाहिँ छु म उहाँहरूप्रति निस्वार्थ मायाको लागि चाहिँ। हजुर, र सबैलाई आग्रह गर्न चाहन्छु, भोलि साउन 23 गते भोलिदेखि अल नेपाल रिलिज हुँदैछ, प्लिज गएर
अरूको केही क्वेसन छ
र एउटा क्वेसन, यो मोहर चलचित्रले समाजमा कस्तो सन्देश दिन खोजेको?
हेर्नु होला मुभी। सन्देश त हामीले अलिकति हाम्रो समाजको हामीले देखाइरहेको छौँ होइन। अब देउकी प्रथा एउटा पहिलो फिल्म त पारिवारिक फिल्म हो एकदमै होइन। अनि त्यसमा चाहिँ हामी समाजमा एउटा घटेको घटनालाई, कुप्रथालाई चाहिँ हामीले देखाउन कोसिस गरेका छौँ। सो त्यो चिजलाई चाहिँ हामीले यस्तो पनि भएको थियो पहिला, यस्तो हुन्थ्यो है, र यसरी गर्दाखेरि त्यो एकजनाको लागि चाहिँ अरू एउटाको खुसीको लागि चाहिँ अरू कसैको फ्यामिलीको दुःखको चाहिँ दुःखी हुन्थ्यौँ होइन, कसैको यस्तो हुन्थ्यो भनेर देखाउने प्रयास गरेका छौँ। त्यही नै हो।
पलजी? अब हजुरलाई एउटा लास्टमा सोध्न मन लागेको क्वेसन छ। अब बेनिसाजीको दुईवटा फिल्म रिलिज हुँदैछ होइन, तपाईँहरू नीतिजी र पलजी चाहिँ सिटामोल हेर्न जाने कि नजाने?
जाने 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 नि, झन्डै हो,
जाने जाने, हामीले प्लान
ए
म झन्डै अर्को क्वेसन गरिदिएको।
गरिसक्यौँ, जाने हो।
फर्स्टमा कुन चलचित्र हेर्ने, सिटामोल कि
भन्नुहोस् त कुन?
मोहर
मोहर,
ओके,
कि?
अभियसली मोहरै हेर्नुहुन्छ होला होइन?
होइन यस्तो हुन्छ, अब हामी यस्तो, अब एज हामी अब हामी त मोहर हेर्छौँ होइन, त्यसपछि सिटामोल हेर्छौँ हामी।
सुरुमा मोहर हेर्ने, त्यसपछि सिटामोल।
हजुरले पलजी, हजुरले म सिटामोलको सामग्रीहरू चाहिँ हेर्नु भएको छ कि छैन?
हजुर हजुर,
टिजर ट्रेलर कस्तो लाग्यो त हाम्रो बेनिसाजी र सौगातजीको त्यो नोकझोक?
एकदमै राम्रो लाग्यो। म के अरे त्यो पारिवारिक फिल्म चाहिँ अब त्यो बुढाबुढीको हस्बेन्ड वाइफको चाहिँ मटेरियल त्यो हुन्छ नि, नोकझोक चाहिँ एकदमै मजा लाग्यो मलाई। त्यो पनि रमाइलो फिल्म छ जस्तो लागिरहेको छ मलाई चाहिँ।
रमाइलो।
हजुर,
रियल लाइफमा पनि त्यस्तै नोकझोक गर्ने बुढी पर्यो भने?
त्यो त उहाँलाई सोध्नुपर्छ है, उहाँ बुढाबुढीको कुरा छ उहाँको होइन। हामीलाई चाहिँ त्यस्तो पर्दा पनि राम्रो लाग्छ होला, आफ्नो माया गरेको मान्छेले चाहिँ नोकझोक गर्दाखेरि चाहिँ झन् माया बढ्छ जस्तो लाग्छ मलाई चाहिँ।
माया गरेकै मान्छेले रिस देखाउँछ,
हो नि।
हजुर हजुर हजुर।
माया पनि देखाउँछ।
Okay, thank you so much र शुभकामना तपाईँहरूलाई। भोलिदेखि फिल्म मोहर लाग्दैछ, अडियन्सहरू एक्साइटेड हुनुहुन्छ फिल्म हेर्नको लागि।
सुषमाजी
तपाईँहरूलाई धेरै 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 शुभकामना छ।
हस्, धन्यवाद, thank you
हस्,
Thank you.
सबैलाई, धन्यवाद सबैलाई, thank you.
thank you, thank you so much,
भोलि भेटौँला सबैजनालाई।
भोलिदेखि सबैजना हलमा भेटौँला।
ल तपाईँलाई डबल शुभकामना छ बेनिसाजी।
thank you so much, thank you so much.
Thank you.
Thank you.